यो भूमिलाई टेकेर उत्तरतर्फ, यो भूमिलाई टेकेर दक्षिणतर्फ कोही मान्छेले खेल्न चाह्यो भने हाम्रो देश युक्रेन भएन छ भने हर्क साम्पाङको नामै हर्क साम्पाङ होइन। हुन टाल्नुहोस्। भोलिको दिनमा यी मान्छेहरू जितेर 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेछ भने तपाईँहरू आउनु पर्दैन, म आफै आएर जुत्ताको माला लगाएर र मैले पनि कहीँ कतै 1 रुपियाँ, धेरै होइन, धेरै 100, 200, 1 500, त्यो त धेरै कतिखेर बजाउने भन्ने पनि थाहा हुनुपर्छ
भएन, इन्टरनल पावर निकाल्नुहोस्। फेरि सबैले भनौँ।
होइन। यहाँ ठुल्ठुला राजा महाराजाहरूले पनि भन्नुभएको थियो पहिला, त्यो कुराहरूलाई पनि स्मरण गर्दा हुन्छ हामीले। उत्तरतर्फ न्युक्लियर वेपन भएको देश चीन भनेको सानो देश होइन त्यो, तिनले चाह्यो भने तपाईँको 5 मिनटमा ध्वस्त बनाइदिन्छ हामीलाई। दक्षिणतर्फ त्यस्तै फेरि तपाईँको चाहिँ विशाल देश है, त्यसले पनि चाह्यो भने 10 मिनटमा ध्वस्त बनाइदिन्छ। हामी बिचमा अत्यन्तै सन्तुलित भएर बाँच्नुपर्छ। तर यो भूमिलाई टेकेर उत्तरतर्फ, यो भूमिलाई टेकेर दक्षिणतर्फ कोही मान्छेले खेल्न चाह्यो भने हाम्रो देश युक्रेन भएन छ भने हर्क साम्पाङको नामै हर्क साम्पाङ होइन। हुन त आजदेखि तपाईँ पनि हर्क साम्पाङ हुनुभयो होइन, तपाईँको नाम हर्क साम्पाङ होइन है। कुरा बुझ्नुभयो नि। अस्तिको जेनजीको आन्दोलनमा होइन तिब्बतलाई स्वतन्त्र बनाउने भन्ने अभियन्ताहरू पनि आएको रहेछ होइन, बन्दुक बोकिनेको पनि देखेको थिएँ होइन। त्यस्तो खालको गतिविधि चलखेल भयो भने भोलि चीनले आक्रमण गर्छ गर्दैन हामीलाई? हामीसँग के छ त प्रतिआक्रमण गर्ने? सात समुद्र पारीको मान्छेले होइन लड्की लड भनेर तँलाई हतियार दिन्छु, जहाँ गएर चाहिँ त्यसलाई ठोकेर आइज भन्दाखेरि जानु हुँदैन। हामी भनेको बुद्ध जन्मेको देशको मान्छे हो। म बारम्बार भन्दैछु, हाम्रो शिरगीतले भनिरहेको छ, तपाईँहरूले बुझ्नु भएको छैन, कतिले सुन्नु भएको छ बुझ्नु भएको छैन। त्यो शिरगीतको दोस्रो अन्तरामा के भन्छ? रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपेर लह लह फलाऊ यो देश। झगडा गरेर के हुन्छ? केही पनि हुँदैन। झगडा गरेर केही हुन्छ? हुँदैन। श्रम रोप्यो भनेदेखि चाहिँ त्यहाँबाट फुल फुल्छ, अन्न उम्रिन्छ, जसले हाम्रो छोराछोरीको भोक टर्छ। यो चिज हो। त्यसो भएको कारणले गर्दाखेरि युक्रेन बनाउनु छैन हामीलाई हाम्रो देश। हाम्रो देश मैले भनेको छु, दमकमा अस्ति भनेको थुप्रै भाइरल पनि भयो, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्याङ्कित झन्डा रहनुपर्छ। तपाईँ नेपाली बनेर बाँच्न सक्नुपर्छ, तपाईँको सन्तान नेपाली बनेर बाँच्न सक्नुपर्छ। म र मेरो सन्तान नेपाली सन्तान भएर नेपाली भएर बाँच्न पाउनुपर्छ। त्यो कुरा गर्दैछ श्रम संस्कृतिले। चान्चुने एक थान चुनाव लड्ने, एउटा सांसद जाने भन्ने कुरा मात्रै हो र? होइन। यो कुरा तपाईँको चाहिँ हामीले बहसमा ल्याइराखेका छौँ। म सम्पूर्ण यो देशका बौद्धिक व्यक्तित्वहरू, यो देशका राजनीति बुझेका मान्छेहरूलाई यो भन्न चाहन्छु, यो भिजन कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ, यो निष्ठा कोहीसँग छ भने त्यो श्रम संस्कृति मात्रै छ, यो प्रतिबद्धता कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ। आज अन्त्यमा धेरै कुरा म राख्न चाहन्न। हाम्रा उम्मेदवारज्यूहरू म उठ्नको लागि अनुरोध गर्न चाहन्छु है। यी मान्छेहरू है, यी मान्छेहरू के बेइमान मान्छे जस्ता देखिन्छन्? यी मान्छेहरूले कोही कसैलाई ठगेका छन्? कोही गरिब दुखीमाथि अन्याय गरेका छन्? यदि यी मान्छेहरू सच्चा हुन् भन्ने तपाईँलाई लाग्छ भने यी मान्छेहरूलाई भोट हाल्नुहोस्। भोलिको दिनमा यी मान्छेहरू जितेर 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेछ भने तपाईँहरू आउनु पर्दैन, म आफै आएर जुत्ताको माला लगाएर चैनपुर घुमाउँछु। तपाईँहरू आउनै पर्दैन, म आफै आएर है। र मैले पनि कहीँ कतै 1 रुपियाँ, धेरै होइन, धेरै 100, 200, 1 500, त्यो त धेरै हो, 1 रुपियाँ मात्रै पनि हर्क साम्पाङले भोलि यो देशको प्रधानमन्त्री नै किन नहोस्, 1 रुपियाँ मात्रै पनि मैले अपचलन गरेछु, भ्रष्टाचार गरेछु भने 3 करोड नेपालीले मलाई जहाँ भेट्छ जुत्ताको माला लगाइदिनु होइन, जुत्ताले हिर्काउनु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहिन्छ? अरू चाहिन्छ भने त्यो पनि दिन तयार छु। पूर्ण लिम्बू होइन, म रेस्पेक्ट गर्छु उहाँलाई, उहाँ वेलफेयर अफिसर हुनुहुन्थ्यो, उहाँलाई थुप्रै धरान उपमहानगरपालिकामा पानीको दुःख थियो। पानीको दुःखका लागि मैले जति पनि श्रम गरेँ, सङ्घर्ष गरेँ, त्यसमा चाहिँ नि सहयोग गर्नुहुनेहरू मध्ये सबै उहाँले मात्रै गर्नुभयो त भन्दिनँ, मध्ये अग्रणी पङ्क्तिमा उभिने व्यक्ति हो उहाँ है। उहाँ आफै बेलायती आर्मीमा तपाईँको चाहिँ नि होइन सेवानिवृत्त भएर मजाले वेल सेटल्ड मान्छे भएको कारणले गर्दाखेरि पनि होइन, उहाँले कुनै त्यो खालको चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचार गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, कहीँ कतै मेरो मनमा छैन। उमाजी उहाँ आफै समाजसेवी हुनुहुन्छ धेरै लामो समयदेखि है, एउटा युवा। मैले यहाँनिर अन्तिममा एउटा विशेष अनुरोध के गर्न चाहेँ भने महिलालाई हामीले अगाडि बढाएका छौँ। महिला दिदीबहिनीले गडगडाट ताली बजाउनुपर्छ, ताली कतिखेर बजाउने भन्ने पनि थाहा हुनुपर्छ है। महिलालाई हामीले चुला चौकामा थुनेर है खालि यो चाहिँ नि घर धन्दा गर्नुपर्छ भनेर चाहिँ नि सोची राखेको कारणले गर्दाखेरि पनि नेपाली समाज नउठेको हो भन्ने श्रम संस्कृतिले बुझेको छ। महिला दिदीबहिनीहरूले होइन जुनसुकै पार्टीमा हुनुहोस्, अनिवार्य रूपमा तपाईँको चाहिँ नि हाम्रो उमा तपाईँको चाहिँ नि राईज्यूलाई भोट हालिदिनु होला, किनभने महिला दिदीबहिनी अगाडि जान्छ। महिलालाई महिलाको तपाईँको समस्या थाहा हुन्छ, म पुरुषलाई महिलाको समस्या थाहा हुन्छ र सबै समस्या। महिलाको भावना के हो, महिलाको चाहना के हो, महिलाको वास्तविकता के हो, महिलाको अवस्था के हो, यी सारा कुराहरूलाई लिएर उहाँले कानुन बनाउनुहुन्छ भोलि संसदमा। उहाँको आवाज गुन्जिनेछ। सङ्खुवासभाका चेली आमा दिदीबहिनीहरूको तपाईँको चाहिँ समस्याहरूलाई मुखरित गरेर उहाँको आवाज गुन्जिनेछ। उहाँको आवाजमा म समर्थन गर्नेछु र महिला तपाईँको चाहिँ मैत्री कानुनहरू हामी बनाउनेछौँ। उहाँ मात्रै होइन, हामीले तपाईँको हेटौँडाबाट विद्या शाक्य, तपाईँको चाहिँ मोरङ एकबाट शान्ति पाखरिन जस्ता उम्मेदवारहरूलाई पनि प्रत्यक्ष उम्मेदवारको रूपमा हामीले महिला उम्मेदवारहरूलाई लिएका छौँ। महिला भएको नाताले पनि महिला दिदीबहिनीहरूलाई मेरो विशेष अनुरोध छ। हाम्रो यतापट्टि सर हुनुहुन्छ होइन, हाम्रो चाहिँ सर दातेम्बा सर, उहाँ पनि एउटा असल व्यक्ति भएको कारणले गर्दाखेरि समानुपातिकको तर्फबाट हामी छौँ, प्रत्यक्षको तर्फबाट पनि छौँ। र अर्को कुरा चाहिँ मैले के भने उहाँहरूलाई भोट हाल्नु भएन भने भोलि म देशको प्रधानमन्त्री बन्न सक्दिनँ। यसरी पनि बुझौँ, एक सिट मात्रै जितेर त हुँदैन, हुन्छ? हर्क साम्पाङ यो देशको नेतृत्वमा पुगोस् भन्ने चाहनुहुन्छ भने आँखा चिम गरेर माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। म माथि पुगिसकेपछि कसम यो देशको, कसम यो माटोको, यो देशलाई उठाउँछु म है। जनताको सेवा सुविधाको लागि 3.5 वर्षसम्म ढुङ्गा बोक्ने मान्छे, जनताको पानी के अरे आएन भनेर जङ्गलमा बास बसी बसी तपाईँको काम गर्ने मान्छे, त्यस्तो मनको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ पर्दैन है? हामी किसानको खेतमा आएर हेर्छौँ, किसानको मर्म बुझ्छौँ, त्यस्ता मान्छे यो देशको नेतृत्व बन्नुपर्छ भने तपाईँहरूले मलाई मात्रै भोट दिन्छु भनेर हुँदैन। हाम्रा सारा उम्मेदवारहरूलाई जिताइदिनुहोस्। म विनम्रताका साथ अपिल गर्न चाहन्छु। परिवर्तन के हो, देश कस्तो हुनुपर्छ, विकास के हो, विकासको मोडल के हो भन्ने कुराहरू हामी देखाउनेछौँ। 70-70 वर्षदेखि भाषण गरेर भुलाउनेको पछि नलाग्नुहोस् है। विचार र सिचार त्यतिकै फेसनको पछाडि दौडेको पछाडि नलाग्नुहोस्। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, यो देशको शान मान र स्वाभिमान सधैँभरि हामीले बचाउन सकेको हौँ। यही कामना गर्दै यहाँहरूलाई पनि बस्नको लागि म निवेदन गर्न चाहन्छु। बस्नु होला है। गर्दै यहाँहरू सबैसँग छुट्टिने मन त मसँग बिटिकै छैन, तपाईँहरूसँग सबैसँग बसिरहँ जस्तो लाग्छ होइन, यो देशै मेरो हो जस्तो लाग्छ कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यता जान्छु आफ्नै दाजुभाइ भेटाउँछु, उता जान्छु आफ्नै दाजुभाइ भेटाउँछु, पूर्व जान्छु आफ्नै दाजुभाइ भेटाउँछु, पश्चिम जान्छु आफ्नै दाजुभाइ भेटाउँछु। सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारको सदस्य जस्तो लागेको कारणले गर्दाखेरि हामी दूरीगत हिसाबले समयमा केही दिन केही छिन छुटे पनि हामी सधैँभरि सँगै छौँ। तपाईँहरू आजदेखि आफै हर्क साम्पाङ हो है। हर्क साम्पाङ आइदिए हुन्थ्यो नभन्नुहोस् कि मै हर्क साम्पाङ भन्दै जानुहोस् गाउँमा ल। हुन्छ नि। यता पछाडि उभिरहेको उनीहरूलाई पनि म हात हल्लाएर होइन हुन्छ भनिदिनु होला प्लिज। हो, अब तपाईँ नै हर्क साम्पाङ, त्यो परिवर्तनको नाम है। आँखा चिम गर्नु, हर्क साम्पाङको अनुहार उसले भन्दै गरेको कुरा सम्झनु, अलिकति सम्झनु, आफ्नो नानीहरूको अनुहार सम्झनु, छोराछोरी सानसाना छन् भने नत्र नाति नातिनीको अनुहार सम्झनु, यो देशको माटोलाई सम्झनु, अनि यो चन्द्र सूर्य अङ्कित झन्डालाई सम्झनु। यो चारवटा कुरालाई अनिवार्य सम्झनुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। त्यति सम्झेपछि तपाईँको हात माटो चिन्ह बाहेक अर्थोकमा जाँदै जाँदैन। म ग्यारेन्टी दिन्छु, यो देश हामी उठाउनेछौँ, यो देश हामी जुटाउनेछौँ। यति भन्न चाहन्छु। जय माटो, जय देश। धन्यवाद, नमस्ते।
धन्यवाद।
तपाईँ मनमा लिनुहोस्, देशभक्त भनेको के हो मनमा लिनुहोस्, इमान्दार भनेको के हो मनमा लिनुहोस्, निष्ठावान भनेको के हो मनमा लिनुहोस्, गहिरिएर सोच्नुहोस्, त्यो पाइन्छ हर्क साम्पाङमा। उहाँ हक्का के बोल्नुहुन्छ, फटालाई फटा भन्नुहुन्छ, चोरलाई चोर भन्नुहुन्छ, अनि उहाँहरू भन्नुहुन्छ हर्क साम्पाङ छुचो बोल्छ भनेर। छुचो भनेर देश बिग्रिन्छ र? श्रम गर्नुपर्छ, देश समृद्धको नीतिहरू ल्याउनुपर्छ, त्यो नीति छ हर्क साम्पाङमा। म लामो कुरा गर्न चाहन्न, यहाँ हाम्रो समयले हामीलाई अत्यन्तै नजिक पुर्याइसकेको छ। म आजका हाम्रो कार्यक्रमको सभापति, सङ्खुवासभाका संयोजक, श्रम संस्कृति पार्टीका संयोजक, सङ्खुवासभा क्षेत्र नम्बर 1 सङ्खुवासभाकै क्यान्डिडेट प्रतिनिधि सदस्य भनौँ न, उमा कुमारी राईलाई यो स्टेज उपलब्ध गराउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रो अध्यक्षज्यूको पनि कार्यक्रम रहेर एकदमै चाँडो फर्किनुहुनेछ, त्यही भएर मैले धेरै लामो समय लिन सकिनँ। आज म बिल्कुलै यहाँहरू समक्ष भोट माग्न चाहन्छु। म अस्तिको अघिल्लो महिना 12 गतेदेखि घर दैलो कार्यक्रम गरिरहेको छु। घर दैलो कार्यक्रम गर्ने क्रममा धर्मदेवी नगरपालिका र खातबारी नगरपालिका रहेको छ र भोलिदेखि म छिटो छिटो लाग्नेछु, हाम्रो टिम लाग्नेछौँ। सङ्खुवासभा जिल्लाको चेली म उमा कुमारी राई देश बनाउने अभियानमा लागेको छु। यहाँहरूले मलाई को होला कहाँ होला भनेर सामाजिक सञ्जालबाट सोधिराख्नु भएको छ। मेरो घर चाहिँ खातबारी नगरपालिका 1मा रहेको छ। मेरो माइती हो चैनपुर नगरपालिका चितलाङ। म चितलाङको माथि लेखाली चेली हो। सङ्खुवासभा जिल्लाको चाहिँ पहिलो श्रमदाता बनेर मैले काम गरिरहेको थिएँ। श्रम संस्कृति पार्टीले मूल्याङ्कन गरेर हाम्रो श्रद्धेय हर्क साम्पाङज्यूले मेरो कामको मूल्याङ्कन गरेर एकै रुपियाँ पैसा बेगर पनि टिकट दिनुभएको छ र धेरै जिम्मेवारीहरू बोकेर म तपाईँहरूको घर दैलोमा आइरहेको छु। नीति नियम बनाउने ठाउँमा पुर्याउनुहोस्। नियम कानुन बनेपछि तपाईँहरू समक्ष लागू गर्नेछु र तपाईँहरूसँगै गम्बुट लाएर सङ्खुवासभा श्रमदान गरेर धरान जस्तै उदाहरणीय काम गर्ने वचन दिन चाहन्छु। यति भन्दै नजिकै आइरहेको चुनाव चिन्ह, नजिकै आइरहेको फागुन 21 गतेको हाम्रो चुनावको एउटा परीक्षाको घडी छ, पास गराउनुहोस्। अञ्चुलीमा रहेको माटो रहेको छ हाम्रो चुनाव चिन्ह। दुई छाप, प्रत्यक्षमा एक छाप र समानुपातिकमा एक छाप गरी दुई छाप मतदान गरी अत्याधिक मतले विजय गराउनुहोस्। मैले जितेँ भने मात्र हाम्रो पार्टीको अध्यक्षज्यू हर्क साम्पाङज्यू प्रधानमन्त्री बन्नुहुन्छ। बनाउन चाहनुहुन्छ होइन? अब नारा लाउँ, जय माटो जय देश। भएन, इन्टरनल पावर निकाल्नुहोस्। फेरि सबैले भनौँ जय माटो जय देश। धन्यवाद। हाम्रो अध्यक्षज्यूको एकदमै कार्यक्रम रहेकोले उहाँहरू चाँडै नै धरान फर्किँदै हुनुहुन्छ। यति भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बाँकी रहेको नगरपालिकामा आउने नै छु र कति नगरपालिकाहरूमा गाउँपालिकाहरूमा म आउन सकिनँ। अघि नै हर्क साम्पाङज्यूले भनिसक्नु भएको छ, हर्क साम्पाङ अब गाउँ गाउँबाट जन्मिनुपर्छ। हाम्रो टिम लागिराख्नु भएको छ, तपाईँहरू सबै लाग्नुहोस्। हाम्रो चुनाव चिन्ह अञ्चलीमा रहेको माटो सबैलाई चिनाउनुहोस् भन्दै आजको यो कार्यक्रम यहीँ नै अन्त्य भएको घोषणा गर्दै यहाँहरू सम्पूर्णलाई शुभयात्रा भन्दै कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु।
धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थित माटो प्रेमी, माटोसँग सम्बन्ध हुने सम्पूर्णजनलाई हिजो जब हाम्रो केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङसँग भेट हुँदैदेखि नै उहाँ अस्वस्थ हुनुहुन्छ। उहाँ तातो पानीको भरमा हिँड्दै हुनुहुन्छ। उहाँ त्यही भएर यो बजार परिक्रमा गर्न पनि असमर्थ हुनुभयो। यसको लागि उहाँ माफ माग्दिनँ भन्दै हुनुहुन्छ। अनि उहाँ फोटो खिच्न पनि अलिकति समयको बावजुद र अस्वस्थको कारणले गर्दाखेरि अनि उहाँ धरानमा 3 बजीको कार्यक्रम एटेन्ड गर्नुपर्ने हुने भएकोले पनि उहाँले असमर्थ हुनुहुन्छ। यसको लागि उहाँ माफी माग्दै हुनुहुन्छ। म यही स्टेजबाट उद्घोष गर्न चाहेँ यो कुरालाई। अनि फेरि उहाँ आउने दिनहरूमा उहाँ यहाँहरूसँग भेटघाट गर्ने कटिबद्धता जाहेर गर्दै बिदा हुनुभएको छ। उहाँले त्यो कटिबद्धता पनि सुनाइदिनु होला भन्नुभएको छ। अनि सम्पूर्ण माटो प्रेमी साथीहरू, तपाईँहरू जो बाइकवाला हुनुहुन्छ, मोटरसाइकल छ, यहाँहरू सम्पूर्णलाई हामी यहाँबाट टुम्लिङटार हुँदै खाँदबारी हुँदै माने भन्ज्याङसम्म जानेछौँ। अनि माने भन्ज्याङ फर्केर हामी खाँदबारीमा एउटा सानो कोर सभा गरेर हामी बिदा हुनेछौँ। यो अवगत गर्न चाहेँ। हुँदै म पनि यो स्टेजबाट बिदा हुन्छु। हवस् त सबैलाई जय माटो, जय देश।
फेरि पनि हाम्रो सम्पूर्ण माटो प्रेमी दाजुभाइ दिदीभाइ के भन्छ भने हामी अर्को कार्यक्रम पुग्नु परेन, फेरि अध्यक्षजी फेरि आउनुहुन्छ पक्कै पनि। यहाँ त्यतिखेर फोटोहरू खिचौँला, तपाईँहरूको कति फोटो खिच्ने मन होला हाम्रो समर्थक साथीहरूको, त्यसको लागि हामी अध्यक्षतर्फबाट हामी टिमबाट चाहिँ हार्दिकता साथ माफी माग्दै हामी जान लागेछौँ है। Thank you.
दर्शक महानुभाव, यति बेला कार्यक्रम सकिएको छ, समापन भइसकेको छ भने
साथीहरू, यो हाम्रो कार्यस्थलमा म पानीको बोतलहरू देखिरहेको छु। म पनि यो टिप्न झर्दैछु साथीहरू, भोलिन्टियर साथीहरू, स्वयंसेवक साथीहरू, हामी यो टिपेर सहयोग गरौँ है त। अब यहाँ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष ज्यूलाई अलिकति हिँड्नलाई सहजता गराइदिनु होला। थोरै स्वयंसेवक साथीहरू अलिकति खुल्ला बाटो पारिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अलिकति भिडभाड भएको हुनाले अलिकति सहजता बनाइदिनु हुन स्वयंसेवक साथीहरू। हामी दुई पाङ्ग्रे साधन हुने साथीहरू, दुई पाङ्ग्रे साधन हुने साथीहरू, हामी यो नगरपालिका चैनपुर नगरपालिका एकचोटि परिक्रमा गरेर हामी सिधै तुमलिङटार जानेछौँ। तुमलिङटार हुँदै खाँदबारी जानेछौँ, खाँदबारी हुँदै माने भन्ज्याङ जानेछौँ, माने भन्ज्याङबाट फर्केर हामी खाँदबारीमा सानो कोरसभा गरेर हामी छुट्टिनेछौँ। यो अवगत गर्न म चाहेँ तपाईँहरूलाई, सम्पूर्ण दुई पाङ्ग्रे साथी हुने साथीहरूलाई, दुई पाङ्ग्रे साधन हुने साथीहरूलाई।
सबै साथीहरू अलिकति भिड नगरिदिनु है, रिक्वेस्ट तपाईँहरूलाई। फेरि आउनुहुन्छ नि, हामी एउटै त हो सबैजना, ल भिड नगरिदिनु प्लिज, एकदम अनुरोध छ।
हाम्रा ट्याक्सी चार पाङ्ग्रे पनि जानेछ भने सम्पर्क गर्नुहोला, हामी सँगै जाउँ।
नानी छोरी भिड नगरौँ ल, आउनु।
हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई अलिकति भोलिन्ट स्वयंसेवक साथीहरूले अलिकति खुल्ला बाटो पारिदिन हुन, त्यहाँ खटिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भेट्ने चाहना थुप्रै शुभेच्छुक समर्थकहरूको थियो, तर
सम्पूर्ण हाम्रो माथि नगरपालिकाबाट आउनुभएको
कार्यक्रम धेरै ठाउँ भएको हुनाले व्यस्तताका बावजुद यति बेला सक्नु भएको छैन।
गाडी।
दर्शक महानुभाव, यहाँबाट अब भने चाहिँ हामी बिदा हुँदैछौँ।